आजको दिनलाई म कसरी सम्हाल्छु भन्नुको साटो परमेश्वरले कसरी डोर्याउनुहुन्छ भनेर हेरौँ। अनिश्चितताको बोझलाई बिसाएर उहाँको साथ खोज्ने यो एउटा सानो प्रयास हो। जब हामी येशूलाई आफ्नो हरेक पलमा निम्त्याउँछौँ, तब भारी मन पनि हल्का हुन्छ। आउनुहोस्, आजको यात्रा उहाँकै साथमा सुरु गरौँ। मसँगै यो प्रार्थनामा सहभागी हुनुहोस्। एउटा सानो बिन्ती। आज हामीले धेरै कुराका लागि परमेश्वर बुबासँग विशेष प्रार्थना गर्नेछौँ। म चाहन्छु कि तपाईँले पनि अहिले यो भिडियोको कमेन्ट बक्समा गएर आफ्नो जीवनको कुनै एउटा यस्तो कुरा लेख्नुहोस् जसका लागि तपाईँ आज साँच्चै कृतज्ञ हुनुहुन्छ। यदि तपाईँको कुनै विशेष समस्या वा प्रार्थनाको विषय छ भने कमेन्टमा लेख्नुहोस्, हाम्रो टिमले तपाईँको लागि प्रार्थना गर्नेछ। यदि शब्दहरू छैनन् भने केवल एमेन वा धन्यवाद प्रभु लेखेर आफ्नो उपस्थिति जनाउनुहोस्। हामी तपाईँको हरेक कमेन्ट पढ्छौँ र तपाईँको प्रार्थनाका विषयहरूका लागि हाम्रो टिमले विशेष प्रार्थना गर्नेछ। यदि तपाईँ हाम्रो यस आत्मिक परिवार विश्वासको आवाजमा पहिलो पटक आउनुभएको हो भने तलको रातो सब्सक्राइब बटन थिचेर हामीसँग जोडिनुहोला। साथै सँगै रहेको घन्टी पनि थिच्नुहोस् ताकि हरेक बिहानको यो प्रार्थना तपाईँको मोबाइलमा सबैभन्दा पहिले आइपुगोस्। हे सृष्टिकर्ता, आजको यो सुन्दर बिहानीका लागि म हृदयदेखि धन्यवाद चढाउँछु। जब म आफ्ना आँखाहरू खोल्छु, मलाई महसुस हुन्छ कि यो नयाँ दिन मेरो आफ्नै बल वा योग्यताले आएको होइन। प्रभु, यो तपाईँको असीम अनुग्रहको उपहार हो। संसारमा कतिपयले आजको सूर्य देख्न पाएनन्, तर तपाईँले मलाई अर्को एउटा मौका दिनुभएको छ। यो मौका केवल सास फेर्नका लागि मात्र होइन, तर तपाईँको प्रेममा हिँड्न र अरूका लागि आशिष बन्नका लागि हो। बिहानीको यो पहिलो पल, जब घर शान्त छ, जब चराहरूको मधुर स्वर सुनिन्छ र जब संसार बिस्तारै जाग्दैछ, यही समयमा म मेरो आत्माको ढोका तपाईँको लागि खोल्दछु। म मेरो दिनको योजना बनाउनु अघि तपाईँको अनुहार हेर्न चाहन्छु। मेरो मोबाइल फोनको नोटिफिकेसन्सहरू चेक गर्नु अघि तपाईँको मधुर आवाज सुन्न चाहन्छु, किनकि यदि मैले तपाईँलाई मेरो बिहानीको पहिलो स्थान दिएँ भने मेरो बाँकी दिन आफै व्यवस्थित हुनेछ। प्रभु, म स्वीकार गर्दछु कि म आफैमा कमजोर छु। म प्राय आफ्नै बुद्धिमा भर पर्छु र पछि थाक्छु। म आफैले आफ्नो दिनको भार बोक्न खोज्दा चिन्ता र तनावले थिचिन्छु। तर आज म यो पुरानो बानीलाई त्याग्न चाहन्छु। म यो दिनको भारी तपाईँको चरणमा राख्दछु। तपाईँले आकाशमा सूर्यलाई यसको निश्चित मार्गमा डोर्याउनुहुन्छ। तपाईँले समुद्रका छालहरूलाई तिनीहरूको सीमा तोक्नु भएको छ र तपाईँले नै पृथ्वीका हरेक प्राणीलाई भोजन जुटाउनुहुन्छ। यदि तपाईँले यति ठूलो ब्रह्माण्डलाई यति पूर्णताका साथ सम्हाल्नु भएको छ भने के तपाईँले मेरो यो एउटा सानो दिनलाई सम्हाल्न सक्नुहुन्न र? पक्कै सक्नुहुन्छ। त्यसैले आजको हरेक पाइला, हरेक निर्णय र हरेक श्वास तपाईँको हातमा सुम्पन्छु। तपाईँको जीवित वचनले भन्दछ, बलिया र साहसी होऊ, यिनीहरूसित नडराऊ र त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। यो प्रतिज्ञा आज मेरो लागि एक ठूलो चट्टान बनेको छ। जब म बाहिर निस्कन्छु, म एक्लै छैन। मेरो अगाडि मेरो गोठालो हुनुहुन्छ। मेरो दाहिने हात समात्ने मेरो पिता हुनुहुन्छ। मलाई थाहा छैन आज बाटोमा कस्ता खाल्डाखुल्डीहरू छन्। मलाई थाहा छैन कस्ता मानिसहरूले मलाई भेट्नेछन्। तर मलाई यति थाहा छ, तपाईँ मसँग हुनुहुन्छ। यदि आज मलाई डरले घेर्यो भने म सम्झनेछु कि मेरो परमेश्वर ब्रह्माण्डको राजा मसँग हुनुहुन्छ। यदि मलाई एक्लोपन महसुस भयो भने म सम्झनेछु कि तपाईँको उपस्थिति म भित्रै छ। यदि मलाई योग्यताको कमी महसुस भयो भने म सम्झनेछु कि तपाईँको अनुग्रह मेरो लागि पर्याप्त छ। प्रभु, म बिहान तयार हुँदा, चाहे त्यो नुहाउँदा होस्, लुगा लगाउँदा होस् वा मेरो पहिलो कप कफी पिउँदा होस्, मलाई तपाईँको उपस्थितिको महसुस गराउनुहोस्। यी सामान्य कामहरू पनि पवित्र बनुन्। मलाई यो सम्झाउनुहोस् कि तपाईँ कुनै हतारमा हुनुहुन्न। तपाईँ मसँग समय बिताउन चाहनुहुन्छ। जसरी एउटा सानो बालकले आफ्नो बुबाको औँला समातेर हिँड्न सिक्छ, त्यसै गरी मलाई आज हिँड्न सिकाउनुहोस्। मलाई धेरै टाढाको भविष्य हेरेर आत्तिन नदिनुहोस्, बरु अहिलेको पलमा तपाईँको साथमा रमाउन सिकाउनुहोस्। प्रभु, अब म मेरो ओछ्यानबाट उठेर मेरो कार्यक्षेत्रतर्फ पाइला चाल्दैछु। चाहे म अफिस जाउँ, चाहे म घरै बसेर परिवारको हेरचाह गरौँ वा म पढाइमा व्यस्त हौँ, म यो सबै काम तपाईँको महिमाको लागि गर्न चाहन्छु। प्राय हामी कामलाई एउटा बोझ वा बाध्यता मान्छौँ, तर आज म मेरो सोचाइ बदल्न चाहन्छु। मेरो हातमा भएको कलम, मेरो कम्प्युटरको किबोर्ड वा भान्साका भाँडाहरू, यी सबै आज तपाईँको सेवा गर्ने उपकरण बनुन्। जब म मेरो काम सुरु गर्छु, मलाई सम्झाउनुहोस् कि म मानिसलाई खुसी पार्न मात्र होइन, तर तपाईँलाई खुसी पार्न काम गरिरहेको छु। कलस्सी 3:23 ले भनेझैँ, तिमीहरू जे सुकै गर, मानिसहरूका निम्ति होइन, तर प्रभुका निम्ति गरेझैँ तन मनले गर। हे ज्ञानका भण्डार, मलाई आज मेरो काममा असाधारण बुद्धि दिनुहोस्। कहिलेकाहीँ कामको सिलसिलामा यस्ता समस्याहरू आउँछन् जसको समाधान मसँग हुँदैन। कहिलेकाहीँ म अलमल्ल पर्छु वा निर्णय लिन सक्दिनँ। त्यस्तो समयमा मलाई शान्त हुन सिकाउनुहोस्। मेरो कानमा बिस्तारै भन्नुहोस्, नडरा, म बाटो देखाउँछु। तपाईँ नै क्रिएटर हुनुहुन्छ। मलाई नयाँ विचारहरू दिनुहोस् ताकि म मेरो कार्यक्षेत्रमा उत्कृष्ट बन्न सकूँ। मेरो कामले अरूको जीवन सजिलो बनाओस्। जब म थाक्छु वा मेरो दिमागले काम गर्न छोड्छ, मलाई तपाईँको सामर्थ्यमा भर पर्न सिकाउनुहोस्। मलाई सम्झाउनुहोस् कि मेरो योग्यता मेरो सर्टिफिकेट वा अनुभवमा मात्र छैन, तर म भित्र बास गर्ने तपाईँको आत्मामा छ। प्रभु, मेरो कार्यस्थलमा म एक्लो छैन। त्यहाँ धेरै स्वभावका मानिसहरू छन्। कोही सहयोगी छन् त कोही चुनौतीपूर्ण। कोही मलाई मन पराउँछन् त कोही मसँग प्रतिस्पर्धा गर्छन्। आज मलाई ती सबैलाई तपाईँको आँखाले हेर्न सिकाउनुहोस्। यदि कोही मसँग रिसाएको छ भने मलाई क्षमाशील हृदय दिनुहोस्। यदि कोही दबावमा छ भने मलाई उसलाई ढाडस दिने शब्दहरू दिनुहोस्। यदि कसैले मलाई सताउन खोज्छ भने मलाई शान्त रहने र प्रेमले उत्तर दिने शक्ति दिनुहोस्। मेरो व्यवहार यस्तो होस् कि मानिसहरूले म भित्र एउटा फरक शान्ति देखुन्। म मेरो कार्यस्थलमा नुन र ज्योति बन्न सकौँ। मेरो उपस्थिति रहँदा त्यहाँको वातावरण सकारात्मक बनोस् र मानिसहरूले सुरक्षित महसुस गरून्। काम गर्दा गर्दै जब दिउँसोको समय हुन्छ र शरीर थाक्न थाल्छ, मलाई तपाईँको विश्राममा आउन सिकाउनुहोस्। थकानले गर्दा मलाई झर्को लाग्न सक्छ वा म अधैर्य हुन सक्छु। त्यस्तो बेला मलाई एकैछिन आँखा चिम्लेर लामो सास फेर्न र तपाईँको नाम पुकार्न सिकाउनुहोस्। तपाईँले भन्नुभएको छ, हे सबै थाकेरा र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो थकानमा तपाईँ मेरो ऊर्जा बन्नुहोस्। दिनको अन्त्यमा मैले कति पैसा कमाएँ वा कति धेरै काम सकाएँ भन्ने कुराले मात्र मलाई सन्तुष्टि नदियोस्, बरु मैले आज इमान्दारीपूर्वक तपाईँको इच्छा पूरा गरेँ भन्ने कुराले मेरो हृदय आनन्दित होस्। प्रभु, मेरो कार्यलाई आशिष दिनुहोस्। मेरो हातको मेहनतलाई सफल पार्नुहोस् ताकि म आफ्नो परिवारको आवश्यकता पूरा गर्न सकौँ र अभावमा रहेकाहरूलाई मद्दत गर्न सकौँ। हे सर्वज्ञानी परमेश्वर, मेरो मन यति व्यस्त ठाउँ छ कि यहाँ एकै मिनटमा हजारौं विचारहरू आउँछन् र जान्छन्। कतिपय विचारहरू आशावादी हुन्छन्, तर धेरैजसो विचारहरू डर, शङ्का र तुलना, कम्प्यारिजनले भरिएका हुन्छन्। आज म मेरो मनको ढोकामा तपाईँलाई एउटा पहरेदारको रूपमा निम्तो दिन्छु। तपाईँको वचनले भन्दछ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। प्रभु, मलाई खराब र व्यर्थका विचारहरूलाई कैद गर्न सिकाउनुहोस्। जब म कसैको सफलता देखेर ईर्ष्या गर्छु, मलाई मेरो आफ्नै आशिषहरू सम्झाउनुहोस्। जब म विगतका गल्तीहरू सम्झेर पछुतो गर्छु, मलाई तपाईँको क्षमा र नयाँ सुरुवातको बारेमा बताउनुहोस्। मेरो मनमा त्यस्ता कुराहरूले मात्र घर बनाउन् जुन कुराहरू सत्य, आदरणीय, न्यायसङ्गत, पवित्र र प्रेमयोग्य छन्। प्रभु, आजको संसारमा चिन्ता नगर्ने मानिस सायदै कोही होला। भविष्यको चिन्ता, सन्तानको चिन्ता, स्वास्थ्यको चिन्ता, यी सबैले मेरो मनलाई भारी बनाउँछन्। तर तपाईँले मलाई 1 पत्रुस 5:7 भन्नुभएको छ, आफ्ना सबै फिक्रीहरू उहाँमाथि राख, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। जब मेरो मनमा यदि यस्तो भयो भने के होला भन्ने डर आउँछ, तब मलाई मेरो परमेश्वर मसँग हुनुहुन्छ भन्ने सत्यले उत्तर दिन सिकाउनुहोस्। चिन्ताले मेरो कद एक इन्च पनि बढाउँदैन, तर प्रार्थनाले मेरो हृदयको बोझ हल्का बनाउँछ। आज म चिन्तालाई प्रार्थनामा बदल्न चाहन्छु। जब म आत्तिन्छु, मलाई गहिरो सास फेर्न र तपाईँको नाम पुकार्न सिकाउनुहोस्। हे शान्तिका राजकुमार, मेरो भित्र कहिलेकाहीँ क्रोधको आगो दन्किन्छ। कसैले नराम्रो भनिदिँदा, ट्राफिकमा फस्दा वा काम बिग्रदा म तुरुन्तै प्रतिक्रिया जनाउँछु। मेरो रिसले गर्दा म आफ्ना प्रियजनहरूलाई चोट पुर्याउँछु। आज मलाई क्रोधमाथि संयमको वरदान दिनुहोस्। मलाई बोल्नु अघि सोच्ने र प्रतिक्रिया दिनु अघि प्रार्थना गर्ने शक्ति दिनुहोस्। जब मेरो मन अशान्त हुन्छ, मलाई तपाईँको त्यो शान्ति दिनुहोस् जसले मानव समझभन्दा बाहिरको सुरक्षा प्रदान गर्छ। मलाई अरूका गल्तीहरूलाई तपाईँले मलाई क्षमा गरे झैँ क्षमा गर्ने ठूलो हृदय दिनुहोस्। प्रभु, मेरो भावनाहरू समुद्रका छाल जस्तै छन्, कहिले धेरै माथि, कहिले धेरै तल। तर म आफ्नो भावनाको दास बन्न चाहन्न। यदि आज मलाई दुःख लाग्यो भने पनि मलाई सम्झाउनुहोस् कि मेरो आनन्द मेरो परिस्थितिमा होइन, तर तपाईँको प्रेममा अडिएको छ। भजन सङ्ग्रह 16:8 भन्दछ, मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु। उहाँ मेरो दाहिने हाततिर हुनुभएकोले म डगमगाउने छैन। आज मेरो भावनाहरू जेसुकै भए पनि, यदि म दुखी छु भने तपाईँ मेरो सान्त्वना हुनुहुन्छ। यदि म उत्साहित छु भने तपाईँ मेरो प्रशंसाको कारण हुनुहुन्छ। यदि म अलमलमा छु भने तपाईँ मेरो मार्गदर्शक हुनुहुन्छ। मेरो मनलाई तपाईँको वचनको जगमा स्थिर राख्नुहोस्, ताकि संसारको कुनै पनि आँधीले मलाई हल्लाउन नसकोस्। मेरो भित्री मनुष्यत्व बलियो होस् र म आज दिनभरि एउटा स्थिर र शान्त आत्माका साथ अगाडि बढ्न सकूँ। मेरा शब्दहरूले अरूको हृदयमा घाउ होइन, बरु मलम लगाउने काम गरून्। हे प्रभु, तपाईँको वचनले भन्दछ कि जिब्रोमा जीवन र मृत्यु दुवैको शक्ति हुन्छ। म आज मेरो जिब्रोलाई तपाईँको वेदीमा अर्पण गर्दछु। प्राय म नसोची बोल्छु, जसले गर्दा म आफ्ना प्रियजनहरूलाई चोट पुर्याउँछु। कहिलेकाहीँ म गफमा भुल्छु वा कसैको आलोचना गर्छु। आज मलाई मेरो बोलीमा एउटा लगाम लगाइदिनुहोस्। कलस्सी 4:6 यो प्रतिज्ञा म आज मेरो जीवनमा लागू गर्न चाहन्छु। तिमीहरूको कुराकानी सधैँ अनुग्रहले भरिएको र नुनले स्वादिलो पारेको जस्तो होस्। प्रभु, मेरो मुखबाट निस्कने हरेक शब्दले सुन्नेलाई उत्साह र शक्ति प्रदान गरोस्। यदि मैले कसैलाई सुधार्नु छ भने पनि मलाई त्यो काम प्रेम र नम्रताका साथ गर्ने बुद्धि दिनुहोस्। मेरो बोलीमा कहिल्यै अहङ्कार वा कठोरता नझल्कियोस्। प्रभु, हामी प्राय बाहिरका मानिसहरूसँग धेरै सभ्य र दयालु हुन्छौँ, तर आफ्नै परिवारका सदस्यहरूसँग सजिलै रिसाउँछौँ वा उनीहरूको वास्ता गर्दैनौँ। आज म आफ्ना परिवारका सदस्य, मेरो जीवनसाथी, छोराछोरी, आमाबुवा र दाजुभाइ दिदीबहिनीका लागि प्रार्थना गर्दछु। मलाई आफ्ना प्रियजनहरूसँग सधैँ म नै सही हुनुपर्छ भन्ने जिद्दीपनाबाट मुक्त गर्नुहोस्। मलाई आफ्नो घरभित्र एउटा असल श्रोता बन्न सिकाउनुहोस्, ताकि म उनीहरूका शब्द मात्र होइन, भावना पनि बुझ्न सकूँ। जब परिवारमा मनमुटाव वा मतभेद हुन्छ, मलाई तर्क जितेर सम्बन्ध हार्ने होइन, बरु आफै झुकेर मन जित्ने र मिलाप गराउने हृदय दिनुहोस्। मेरो घर इँटा र माटोको मात्र होइन, तर तपाईँको शान्ति बास गर्ने एउटा मन्दिर बनोस्। आज म आफ्ना परिवारलाई म तिमीलाई प्रेम गर्छु भन्न र त्यो प्रेम व्यक्त गर्न कहिल्यै नहिचकिचाउँ। हाम्रो जीवनमा कोही न कोही यस्ता मानिसहरू हुन्छन् जससँग कुरा गर्न वा सँगै बस्न कठिन हुन्छ। प्रभु, आज यदि मैले यस्ता मानिसहरूको सामना गर्नु पर्यो भने मलाई तपाईँको हृदय दिनुहोस्। उनीहरूले गर्ने नराम्रो व्यवहारको पछाडि उनीहरूको आफ्नै चोट वा पीडा हुन सक्छ भन्ने कुरा मलाई बुझ्न सिकाउनुहोस्। मलाई ती मानिसहरूका लागि पनि हृदयदेखि प्रार्थना गर्ने शक्ति दिनुहोस् जसले मलाई सताउँछन् र मेरो विरुद्धमा खडा हुन्छन्। मेरो मनभित्र लुकेर बसेको बदलाको भावनालाई आजै जरैदेखि उखेरेर फालिदिनुहोस् र मलाई क्षमाको त्यो कठिन तर सुन्दर मार्गमा हिँडाउनुहोस्। किनकि प्रभु, जब म पापको अन्धकारमै थिएँ, तपाईँले मलाई क्रुसबाटै क्षमा दिनुभएको थियो। मेरो रिसले होइन, तर मेरो धैर्यता र प्रेमले उनीहरूको कठोर हृदय पग्लन सकोस्। मलाई यस्तो हृदय दिनुहोस् जसले घृणाको बदलामा आशिष दिन जानोस्।
हे परमेश्वर,
आज म केवल प्रार्थना गर्ने व्यक्ति मात्र होइन, तर प्रार्थनाको उत्तर बन्न चाहन्छु। मलाई अरूको आवश्यकतामा काम लाग्ने तपाईँको औजार बनाउनुहोस्। मेरो बोलीमा सान्त्वना होस् र मेरो हातमा मद्दतको शक्ति। आज म स्वार्थबाट माथि उठेर अरूको लागि बाँच्न सकौँ। हरेक सानो भेटघाट र हरेक सानो सहयोगले तपाईँको प्रेमको गवाही दिन सकोस्। मलाई आज कसैको जीवनमा आशाको किरण बनाउनुहोस्। हे प्रभु, मलाई यो संसारलाई तपाईँका आँखाहरूले हेर्न सिकाउनुहोस्। म मानिसको ओहदा, लुगा वा धन हेरेर होइन, तर तपाईँले सृष्टि गर्नुभएको उनीहरूको अनमोल आत्मालाई हेरेर प्रेम गर्न सकौँ। म आज जहाँ जहाँ जान्छु, त्यहाँ घृणाको बदला प्रेमको र निराशाको बदला आशाको बिउ छर्न सकौँ। अनि जब दिन ढल्छ र म साँझ घर फर्कन्छु, तब मेरो मनमा यो एउटा गहिरो सन्तुष्टि होस् कि आज मैले कम्तीमा एकजनाको जीवनमा भए पनि सानो उज्यालो थप्न सकेँ। मेरो दिन सार्थक होस् प्रभु। हे प्रभु, तपाईँले हामीलाई ज्ञान र विज्ञानको यो युगमा राख्नु भएको छ। मेरा हातमा भएका उपकरणहरू, मेरो फोन, कम्प्युटर र सामाजिक सञ्जाल, यी सबै मेरो लागि आशिष बन्न सक्छन् वा ठूलो अवरोध। आज म यी साधनहरू चलाउँदा मलाई आत्मसंयम अर्थात् सेल्फ कन्ट्रोलको वरदान दिनुहोस्। मलाई प्रविधिको दास बन्न नदिनुहोस्। जब म सामाजिक सञ्जाल स्क्रोल गर्छु, मलाई मेरो समयको कदर गर्न सिकाउनुहोस्। व्यर्थका गफ, अनावश्यक विवाद र समय बर्बाद गर्ने सामग्रीहरूबाट मलाई टाढा राख्नुहोस्। मेरो फोनको प्रयोग कसैलाई उत्साह दिन, कसैको खबर बुझ्न र तपाईँको वचन फैलाउनका लागि मात्र होस्। प्रभु, जब म इन्टरनेटको यो भिडभाडमा अरूको चम्किलो र सफल जीवनका तस्विरहरू देख्छु, मेरो मनमा कहिलेकाहीँ चिसो पस्छ र मलाई लाग्छ कि म पछि परिरहेको छु। म आफूलाई अरूसँग तुलना गर्न थाल्छु र आफ्नो जीवन अधुरो देख्छु। त्यस्तो बेला मलाई सम्झाउनुहोस् कि म भययोग्य र अचम्मले बनेको तपाईँको एउटा अद्वितीय रचना हुँ। मलाई सम्झाउनुहोस् कि मेरो मूल्य मेरो लाइक वा स्ट्याटसमा होइन, तर तपाईँको प्रेममा छ। म अरूको जस्तो हुन होइन, तर तपाईँले चाहेको जस्तो बन्न सकूँ। अरूसँग मेरो वास्तविक जीवनलाई तुलना गरेर मलाई दुखी हुन नदिनुहोस्। मलाई यो कुरामा सन्तुष्ट हुन सिकाउनुहोस् कि मेरो मूल्य मेरो ब्याङ्क ब्यालेन्स, मेरो लुगा वा मेरो सामाजिक प्रतिष्ठामा होइन, तर म तपाईँको सन्तान हुँ भन्ने सत्यमा छ। म जे छु, तपाईँकै अनुग्रहले छु। हे पवित्र परमेश्वर, यो डिजिटल संसारमा कतिपय यस्ता कुराहरू छन् जसले मेरो मन र आत्मालाई अशुद्ध बनाउँछन्। मेरा आँखाहरूले के हेरिरहेका छन् र मेरो दिमागले के सोचिरहेको छ, त्यसमा मलाई सचेत गराउनुहोस्। म मेरो आँखाको अगाडि कुनै खराब कुरा राख्ने छैन। भजन सङ्ग्रह 101:3। प्रभु, मलाई प्रलोभनका ती क्षणहरूमा बल दिनुहोस् जब मलाई कसैले हेरिरहेको छैन जस्तो लाग्छ। मलाई सम्झाउनुहोस् कि तपाईँको नजर सधैँ ममाथि छ र तपाईँ मेरो पवित्रता चाहनुहुन्छ। मेरो उपस्थिति र मेरो गोप्य जीवन तपाईँको अगाडि खुल्ला र स्वच्छ रहोस्। संसारका समाचारहरू अक्सर डरलाग्दा र निराशाजनक हुन्छन्। युद्ध, महामारी र आर्थिक सङ्कटका खबरहरूले मेरो मनमा डर पैदा गर्न सक्छन्। प्रभु, मलाई यो विश्वास दिलाउनुहोस् कि संसारको स्थिति जस्तै भए पनि तपाईँ अझै आफ्नो सिंहासनमा हुनुहुन्छ। तपाईँ नै इतिहासको मालिक हुनुहुन्छ। समाचारहरूले मलाई आतंकित पार्नुको साटो मलाई प्रार्थना गर्न प्रेरित गरून्। मलाई संसारको अन्धकार हेरेर डराउने होइन, बरु तपाईँको ज्योति बनेर चम्कने साहस दिनुहोस्। मेरो भरोसा कुनै सरकार वा प्रणालीमा होइन, तर जीवित परमेश्वरमा रहोस्। हे जीवनदाता परमेश्वर, म तपाईँलाई यो शरीरको लागि धन्यवाद दिन्छु, जुन तपाईँले मलाई यो संसारमा काम गर्नका लागि दिनुभएको छ। तपाईँको वचनले भन्दछ कि मेरो शरीर पवित्र आत्माको मन्दिर हो। आज मलाई मेरो शरीरको उचित स्याहार गर्ने बुद्धि दिनुहोस्। मलाई के खाने, कति काम गर्ने र कहिले आराम गर्ने भन्ने कुरामा अनुशासन दिनुहोस्। यदि आज म शारीरिक रूपमा कमजोर महसुस गरिरहेको छु या मलाई कुनै रोगले सताइरहेको छ भने म तपाईँको चङ्गाई गर्ने हात, हिलिङ टचको माग गर्दछु। तपाईँ नै महान चिकित्सक हुनुहुन्छ। मेरो नसा नसामा, मेरो हड्डी हड्डीमा तपाईँको सामर्थ्य बगोस्।
मलाई यति शक्ति दिनुहोस् कि म थकित नभई तपाईँको सेवामा लाग्न सकौँ। प्रभु, पैसा र जीविकोपार्जनको चिन्ताले कहिलेकाहीँ मलाई रातभरि निदाउन दिँदैन। बढ्दो महँगी, ऋणको भार र भविष्यको अनिश्चितताले मलाई थिच्न खोज्छ। तर आज म सम्झन्छु कि तपाईँ यहोवा जिरे, प्रबन्ध गरिदिने परमेश्वर हुनुहुन्छ। तपाईँले आकाशका चराचुरुङ्गीलाई खुवाउनुहुन्छ र मैदानका फूलहरूलाई सजाउनुहुन्छ भने के तपाईँले आफ्नो सन्तानलाई भोकै छोड्नुहोला र? फिलिप्पी 4:19 को प्रतिज्ञा म आज दावी गर्दछु। मेरा परमेश्वरले आफ्ना महिमाको धन अनुसार ख्रीष्ट येशूमा तिमीहरूका हरेक खाँचो पूरा गरिदिनुहुनेछ। मलाई आर्थिक रूपमा इमान्दार र बुद्धिमान बनाउनुहोस्। मसँग भएको कुरामा सन्तुष्ट हुन र अभावमा रहेकाहरूलाई उदारतापूर्वक मद्दत गर्न सिकाउनुहोस्। मेरो भरोसा मेरो ब्याङ्क ब्यालेन्समा होइन, तर तपाईँको असीम भण्डारमा रहोस्। हे सृष्टिकर्ता, तपाईँले 6 दिन काम गरेर सातौं दिनमा विश्राम गर्नुभयो र हामीलाई पनि विश्रामको महत्त्व सिकाउनुभयो। आजको दौडधुपपूर्ण संसारमा मलाई आराम गर्न पाउँदा दोषी महसुस नहोस्। मलाई थाहा छ कि मेरो शक्ति मेरो आफ्नै मेहनतमा मात्र होइन, तर तपाईँको उपस्थितिमा शान्त भएर बस्दा नवीकरण हुन्छ। जब म थाक्छु, तपाईँ मेरो बल हुनुहुन्छ। मलाई सम्झाउनुहोस् कि म यो संसारको भार बोक्नका लागि होइन, तर तपाईँको प्रेममा जिउनका लागि बनाइएको हुँ। आज म आफ्नो सबै थकानलाई तपाईँको चरणमा बिसाउँछु। मलाई विश्वास छ कि म सुतेको बेला पनि तपाईँले मेरो लागि काम गरिरहनुहुन्छ। मेरो शरीर र मनलाई नयाँ ऊर्जाले भरिदिनुहोस्। म आज ढुक्क भएर विश्राम गर्छु, किनकि मेरो प्रबन्ध गर्ने र संसार चलाउने तपाईँ हुनुहुन्छ। यदि आजको दिन मेरो लागि चुनौतीपूर्ण छ, यदि मलाई शारीरिक पीडा छ वा मेरो गोजी खाली छ भने पनि मलाई तपाईँको आशामा अडिग रहन सिकाउनुहोस्। यशैया 40:31ले भनेझैँ मलाई चिल झैँ पखेटा फिजाएर उड्ने सामर्थ्य दिनुहोस्। म दौडदा पनि नथाकौँ र हिँड्दा पनि मूर्छा नपरौँ। मेरो कमजोरीमा नै तपाईँको शक्ति पूर्ण रूपमा प्रकट हुन्छ भन्ने कुरामा मलाई विश्वास दिलाउनुहोस्। हे कृपालु पिता, अब दिन ढल्किँदैछ र साँझ परेको छ। म फेरि एकपटक तपाईँको चरणमा आउँछु। बिहान मैले जुन प्रार्थना गरेको थिएँ, तपाईँले त्यसलाई सुन्नुभयो। आज म जहाँ जहाँ गएँ, तपाईँ मसँगै हुनुहुन्थ्यो। आज मैले गरेका साना ठुला सबै कामहरूका लागि म तपाईँलाई धन्यवाद दिन्छु। आज मैले खाएको भोजनका लागि धन्यवाद। मैले गरेका कुराकानीहरूका लागि धन्यवाद। आज मैले सामना गरेका चुनौतीहरूका लागि धन्यवाद, किनकि तिनले मलाई बलियो बनाए। मैले देखेका साना खुसीका पलहरूका लागि धन्यवाद। कहिलेकाहीँ दिनभरिको व्यस्ततामा म तपाईँलाई बिर्सन पुगेको हुन सक्छु, तर तपाईँले मलाई कहिल्यै बिर्सनु भएन। तपाईँको त्यो अदृश्य सुरक्षाको लागि म कृतज्ञ छु। प्रभु, अब म एकैछिन शान्त भएर मेरो दिनको समीक्षा गर्छु। आज मैले जानेर वा नजानेर कसैको चित्त दुखाएँ कि? के मैले आज आफ्नो रिसमाथि नियन्त्रण गुमाएँ? के मैले आज कसैको बारेमा नराम्रो सोचेँ वा बोलेँ? के मैले आज तपाईँले दिनुभएको समयलाई दुरुपयोग गरेँ? हे दयालु प्रभु, मेरा आजका सबै कमी कमजोरी र गल्तीहरूका लागि म क्षमा माग्दछु। म आफ्नो हृदयलाई कुनै पनि बोझ वा पछुतो बिना सफा राख्न चाहन्छु। जसरी तपाईँले मलाई क्षमा गर्नुभयो, मलाई पनि अरूलाई क्षमा गर्ने शक्ति दिनुहोस्, ताकि म मेरो मनमा कसैप्रति रिस पालेर नसुतौँ। मेरो आत्मालाई आजको धुलै मैलोबाट धोएर शुद्ध बनाइदिनुहोस्। भोलिको चिन्ता र आजका अधुरा कामहरू म यी सबै तपाईँको हातमा सुम्पन्छु। मलाई थाहा छ कि मैले आज सबै कुरा सिद्ध गर्न सकिनँ होला, तर तपाईँ सिद्ध हुनुहुन्छ। मेरा अधुरा कामहरूलाई तपाईँको अनुग्रहले पूर्ण पारिदिनुहोस्। मेरो परिवार, मेरा साथीभाइ र जो जो अहिले पीडा वा कष्टमा छन्, ती सबैलाई तपाईँको सुरक्षामा राख्नुहोस्। विशेष गरी ती मानिसहरूका लागि म प्रार्थना गर्दछु जो आज राति एक्लो छन्, जो बिरामी छन् वा जो भोलिको दिन कसरी काट्ने भन्ने डरमा छन्। उनीहरूलाई तपाईँको अलौकिक शान्ति र आश्वासन दिनुहोस्। जब म ओछ्यानमा जान्छु, मलाई एउटा सानो बालकले आफ्नो बुबाको काखमा सुरक्षित महसुस गरे झैँ महसुस गराउनुहोस्। भजन सङ्ग्रह 4:8ले भन्दछ, म शान्तिसँग सुत्नेछु र निदाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षामा राख्नुहुन्छ। मेरो निन्द्रालाई आशिष दिनुहोस्।
मलाई खराब सपनाहरू र रात्रिका डरहरूबाट जोगाउनुहोस्। मेरो शरीर र मनले पूर्ण विश्राम पाओस्, ताकि म भोलि बिहान फेरि नयाँ ऊर्जा, नयाँ उत्साह र नयाँ आशाका साथ उठ्न सकूँ। मेरो अन्तिम सोच तपाईँको प्रेम र महिमाको बारेमा होस्। प्रभु येशू, तपाईँको पवित्र र शक्तिशाली नाममा म यो दिन र आफैलाई पूर्ण रूपमा समर्पण गर्दछु। आमीन। तपाईँको आत्मिक यात्राको लागि एक विशेष निम्तो। प्रिय मित्रहरू, यदि आजको यो प्रार्थनाले तपाईँको हृदयमा शान्ति र नयाँ आशाको सञ्चार गरेको छ भने यो केवल संयोग मात्र होइन। यो त तपाईँको सृष्टिकर्ताले तपाईँलाई आफ्नो समीपमा बोलाउनु भएको एउटा मधुर सङ्केत हो। हामी प्राय संसारको कोलाहल र व्यस्ततामा यति धेरै हराउँछौँ कि हाम्रो आत्माको वास्तविक तिर्खा मेट्ने जीवनको जलतर्फ ध्यानै दिँदैनौँ। आज तपाईँले परमेश्वरको हात समात्ने जुन निर्णय गर्नुभयो, यसलाई केवल एक दिनको अभ्यासमा मात्र सीमित नराख्नुहोस्। हामी चाहन्छौँ कि तपाईँको यो आध्यात्मिक ज्योति सधैँ बलिरहोस्। तपाईँको आजको यो अनुभव अरूका लागि पनि एउटा ठूलो आशिष बन्न सक्छ। हाम्रो वरिपरि यस्ता धेरै मानिसहरू छन् जो चिन्ता, डर र एक्लोपनको भारीले थिचिएका छन्। उनीहरूलाई पनि एउटा यस्तै प्रार्थना र परमेश्वरको स्पर्शको खाँचो छ। त्यसैले यदि यो प्रार्थनाले तपाईँलाई छोएको छ भने यसलाई आफ्नो परिवार, साथीभाइ र प्रियजनहरूसँग साझा गर्नुहोस्। तपाईँको एउटा सानो सेयरले कसैको अन्धकारमय दिनमा उज्यालो छर्न सक्छ। साथै आफ्नो दैनिक जीवनलाई प्रार्थना र वचनको शक्तिले भर्नका लागि हाम्रो यस च्यानलसँग जोडिनुहोस्। सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस्, ताकि हरेक बिहानी हामी सँगै मिलेर परमेश्वरको उपस्थितिमा नयाँ दिनको सुरुवात गर्न सकौँ। तल कमेन्ट बक्समा एमेन वा आफ्नो एउटा प्रार्थनाको विषय लेख्नुहोस्। हामी तपाईँको लागि व्यक्तिगत रूपमा प्रार्थना गर्नेछौँ। सम्झनुहोस्, तपाईँ यो यात्रामा एक्लो हुनुहुन्न। हामी एउटा परिवार भएर विश्वासमा अघि बढ्नेछौँ। परमेश्वरको असीम अनुग्रह, सुरक्षा र शान्ति तपाईँको जीवनमा आज र सधैँभरि रहिरहोस्। तपाईँको दिन आशिषमय बनोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष देऊन्। आमेन।